मृत्युको यथार्थ र पुनरुत्थानको प्रतिज्ञा। हामी त अनुग्रहको जाति, हामी अनुग्रह पाएका हामी विश्वासीहरू हौँ है। तिमी मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। अनि सबैजनालाई मेरो अभिवादन, जय मसीह। अनि विशेष परमेश्वरलाई धन्यवाद, उहाँको अनुग्रहमा हप्ताभरिको सबै हाम्रो कामहरूमा वास्ता गरिकन, अनुग्रह गरिकन, हामीलाई सुस्वास्थ्य राखिकन आज यो दिन दिनुभएको छ। अनि परमेश्वरको वचन हामी केही समय हामी एकछिन अध्ययन गर्नेछौँ अनि विचार गर्नेछौँ। अनि कि आज परमेश्वरको वचन सुन्नमा मात्र होइन, तर हामी कति समयमा चाहिँ आफूले आफ्नो जीवनमा अप्लाई पनि गर्न कति समयमा हामी चाहिँ चुकि पनि रहेको हुन्छौँ है। अनि अर्को कुरा भन्दाखेरि चाहिँ एउटा अहिले अब एज हामी यहाँ फरेन होइन, अब हामी नेपालबाट आएका छौँ अनि यहाँ चाहिँ हामी एज अ यो इमिग्रेन्ट भएर रहेका छौँ। अझ हाम्रो जीवनमा हेर्छौँ, विचार गर्छौँ भने अनि आफैले नै आफूलाई मूल्याङ्कन गर्छौँ भने कि हाम्रो जीवन अहिलेसम्म भएको विदिन 2 इयर्स अथवा 3-4 इयर्स होइन, ब्याक टु नेपालको हरेक कुरालाई हामी याद गरेर अनि अहिले हामी जिरहेको वर्तमान समयलाई हामी आफूले आफूलाई कम्पेयर गर्छौँ भने जहाँ चाहिँ विशेष भनेको चाहिँ आफ्नो लाइफस्टाइल जियाइमा अनि आफ्नो पारिवारिक अनि आफ्नो दिमागले सोचेअनुसार सबैजनाले एउटा न एउटा के त हामीले केही न केही चुनौती फेस गरि नै रहेको छौँ। जहाँसम्म मलाई लाग्छ केही कुरा न केही न केही कुराकोले हामीलाई चाहिँ दिमागमा यस्तो भन्ने कुराहरू अलिकति हुन्छ नि, स्ट्रगल गरेर हामी जिरहेको छौँ कि, किनभने म चाहिँ छु, त्यही भएर मलाई चाहिँ म चाहिँ अहिले यो भन्नु खोजेको किन भन्दाखेरि विशेष हाम्रो ब्याक टु कन्ट्रीको लागि हेर्दा र अहिले यहाँ आएर बस्दाखेरिको लाइफमा हाम्रो जीवनमा भइरहेको घटनाहरूले होइन, अनि अझ त विशेष त अब हामी क्रिस्चियन भइसकेपछि हाम्रो जीवनमा आउने हरेक परिस्थिति, हरेक टाइमलाइनहरू चाहिँ कसरी जिरहेको छौँ अनि कुन वेमा हाम्रो जीवनलाई चाहिँ ढालिरहेको छौँ। आज यो कुरा चाहिँ परमेश्वरको वचन सँगसँगै हामी केही कुराहरू बुझ्दै जानेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ है। महामय परमेश्वर, विशेष तपाईँलाई धन्यवाद छ, किनकि तपाईँ परमेश्वरको अनुग्रह चाहिँ सदा हामीमाथि राख्नुभएको छ। त्यही तपाईँको अनुग्रहको कारणले गर्दा आज हामी यस ठाउँमा जस्तो अवस्थामा भए पनि तपाईँ परमेश्वरलाई महिमा दिन अनि तपाईँ परमेश्वरलाई बुझ्नमा अनि तपाईँ प्रभुको उद्देश्यलाई पुरा गर्नमा हाम्रो हरेक कुरामा तपाईँ परमेश्वरको अनुग्रहको थाहा अनि महसुस गर्न पाएका छौँ। धन्यवाद दिन्छौँ। अनि आजको विशेष तपाईँको वचन सेयर गर्नमा, बुझ्नमा अनि बुझाउनमा तपाईँ परमेश्वरको पवित्र आत्माको अगुवाईमा हामीलाई लिड गर्नुहोस्। हामी जतिजना छौँ यस भवनभित्र तपाईँ हामी प्रत्येकको साथमा रहनुहोस्। बिन्ती प्रार्थना माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। आजको विशेष भनेको आज मैले चाहिँ एउटा टपिक लिएर आएको छु कि कुन टपिकमा म बोल्न गइरहेको छु भन्दाखेरि चाहिँ आज हामी मानिसको जतिसुकै संसारमा भएको मानिसको मृत्युको यथार्थ र निश्चय पुनरुत्थानको चाहिँ प्रतिज्ञा, मृत्युको यथार्थ र पुनरुत्थानको प्रतिज्ञा आज क्रिस्चियन जीवनमा। अब यो कुरा भनिराख्दाखेरि चाहिँ मलाई एउटा कुरा भन्नु मन लाग्यो कि जब सबैजनालाई थाहा छ कि मोशा को थिए भन्ने कुरा, म यसको ब्याकग्राउन्ड जाँदिनँ, तर जब चाहिँ मोशाले गरेको हरेक कुराहरूलाई हामी थाहा गर्छौँ, बुझ्दै जान्छौँ, म सर्ट फर्म भन्दै जान्छु कि जति पनि उसको गाइडेन्समा, उसको अगुवाईमा, उसको लिडिङमा चाहिँ इजरायली मानिस जातिहरूलाई त्यो मिश्र देशबाट छुटकारा लिएर, मिश्र देशबाट छुट्याएर ल्याउँदै थिए होइन, वल्डरनेसको बाटोहरू भएर ल्याउँदै थिए। त्यो समयमा पनि एउटा मोशाले यति धेरै, यति धेरै, यति धेरै कष्ट, यति धेरै दुःख गरेर उसको अगुवाईमा चाहिँ इजरायली पिपलहरूलाई चाहिँ त्यो दासत्वको देशबाट छुटकारा दिँदै परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँमा लगिरहेको थिए, गाइडेन्स गरिरहेको थिए। तर त्यो समयमा पनि हामी थाहा गर्छौँ कि बिचबिचमा चाहिँ कति समयमा चाहिँ इजरायली प्रतिज्ञा गरेको मानिसहरूले पनि गनगन गरेको कुराहरू थाहा गर्दछौँ। प्रष्टै भनिरहेको छ है। त आजको वचन मैले भनेको चाहिँ लेवी गन्तीको पुस्तक न सरी तपाईँले निकाल्न सक्नुहुन्छ। गन्ती 21को 1देखि 9सम्म रहेको छ। अनि त्यस्तै अनि फलोइङ भर्सहरू हामी हेर्नेछौँ, जहाँ चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा लानको निम्ति इजरायलीहरूलाई मोशाले गाइडेन्स गरिराख्दाखेरि अब उनीहरू त यस्तो जाति, हामी त अनुग्रहको जाति, हामी अनुग्रह पाएका हामी विश्वासीहरू हौँ है। हामी यो के भन्छ, हामी यो क्रिस्चियन अहिलेको यो जेनेरेसनको भनेको चाहिँ हामी चाहिँ अनुग्रहका अनुग्रही क्रिस्चियनहरू हामीमाथि चाहिँ यसु परमेश्वरको अनुग्रह चाहिँ ख्रिस्ट येशूलाई दिएर उहाँलाई चाहिँ क्रुसमा टाँगेर अनि 3 दिनको दिनमा बौरी उठाएर लगेपछि हामी चाहिँ यसमा निश्चयता छ कि पुनरुत्थान येशू ख्रिस्टको पुनरुत्थान पछाडि चाहिँ विजय, जुन चाहिँ अनन्तको विजयमा पुग्नको निम्ति भनेर चुनिएको जाति हो। तर त्यो समयमा चाहिँ प्रतिज्ञा गरेको जातिहरू थिए, इजरायली जातिहरू। अनि मोसाले गाइडेन्स गर्दै ल्याउँदाखेरि त्यो बिचबिचमा चाहिँ धेरैवटा कम्प्लेनहरू, धेरैवटा गनगनाइहरू हामी सुन्छौँ, थाहा गर्छौँ, बुझ्दछौँ त्यतिखेरको समयमा। अनि यो 21मा जब हामी पढ्दछौँ कि यो 21मा आइपुग्दाखेरि चाहिँ 21 अध्यायमा है, गन्तीको पुस्तक 21 अध्याय, नम्बर कतिजनाको बाइबल मिल्न सक्छ 216। अनि त्यहाँ चाहिँ लेखेको छ है, काँसाको सर्प भनेको छ। म यो पुरै पढ्दिनँ, किनभने समयलाई म अलिकति हेर्नेछु, म ओभरअलमा मात्रै भन्नेछु कि यतिखेरको यहाँ आइपुग्दाखेरि चाहिँ मोसालाई त्यो त्यहाँको जातिहरूले चाहिँ गनगन गरेको कुराले गर्दाखेरि त्योभन्दा अगाडिको कुरामा हेर्छौँ भने चाहिँ उनीहरूलाई के के चाहिएको थियो, के के हुनुपर्ने थियो होइन, मरुभूमिमा के के चाहिन्थ्यो, as a human beings whatever the needs, basic things, यत्रो कुराहरू परमेश्वरले जुटाइराख्दा पनि उनीहरू गनगनाएको थियो। अनि त्यो समयमा चाहिँ यहाँनिर चाहिँ के त एउटा विपत्तिले गर्दाखेरि होइन, उनीहरूको एउटा गनगनले गर्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको एउटा हामी श्राप पनि देख्न सक्छौँ, जहाँ चाहिँ सर्पहरूले डसेको कारणले गर्दाखेरि चाहिँ, विषालु सर्पहरूले डसेको कारणले गर्दाखेरि चाहिँ इजरायली जातिहरू त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कतिजना चाहिँ मृत्युको मुखमा पुग्छन् या मरे भन्छन्, मरेका छन् भन्ने कुरा गरेको छ। अनि त्यति मात्र नभएर अन्तिम यसको विकल्प पनि परमेश्वरले देखाउनु भएको छ। विकल्प भन्दाखेरि त्यही के लेखेको छ टपिकमा भन्दाखेरि काँसाको सर्प भनेर देखाएको छ। अनि परमेश्वरले चाहिँ मोसालाई आह्वान गर्छ, त्यसलाई अनुरोध गर्छ कि भन्नुहुन्छ कि एउटा काँसाको डन्डी बनाएर त्यो डन्डीमा लगाएर चाहिँ त्यसलाई चाहिँ उनीहरूलाई चाहिँ हेर्न लगाऊ भन्छ। अनि जब चाहिँ उनीहरूले हेर्छन् त्यहाँ चाहिँ मरेकाहरू पनि उठेका छन्, मरेकाहरू चाहिँ बाँचेका छन्। अनि यो कुरा भनिराख्दाखेरि चाहिँ यहाँनिर के दृष्टिकोण, के हामीले मेन पोइन्ट फोकस गर्छौँ भने परमेश्वरले भन्नुभएको छ उनीहरूलाई चाहिँ जसलाई चाहिँ सर्पले टोकेर उनीहरू मरेका छन् उनीहरूलाई चाहिँ हेर्न लगाऊ, देखाऊ भनेर मोसालाई आज्ञा गर्दाखेरि जतिजनाले हेरे उनीहरू सबैजना के भयो त त्यहाँ तल उनीहरू सबैजना त्यहाँ बाँचे। एउटै मात्र शब्द, हेरेका थिए अनि हेरे अनि फेरि बाँचे। अब यसको मतलब अहिले मैले तपाईँहरूलाई लानु खोजेको यो विषयमा के भन्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ आफूले गरेको हरेक कुराहरूमा कति समयमा चाहिँ हामीले संसारमा रहँदा, अहिले भइराख्दा अनि हाम्रो हरेक कामहरूको एक्टिभिटिज हरेक कुराहरूमा गर्दाखेरि होइन, अब कति पर्सेन्ट चाहिँ आज हामी क्रिस्चियन हौँ भन्ने कुरामा चाहिँ हामी कुन वेमा येशू ख्रिस्टलाई चाहिँ हेरिरहेका छौँ। हेर्ने कुरा है यहाँ चाहिँ के सहित हेरे भन्दाखेरि चाहिँ विश्वाससहित हेरे अनि त्यस पछाडि त्यहाँ मरेकाहरू पनि बाँचेका छन्। अनि यो भन्दै गर्दाखेरि म लास्ट समयमा प्रकाशको पुस्तकबाट बोल्दाखेरि प्रकाश 2कोबाट बोलिरहेको थिएँ। अनि प्रकाशको पुस्तकमा मैले अलिकति भनिराख्दा थिएँ कि प्रकाशको पुस्तक किन दियो त यूहन्नालाई, त्यो पत्मोस टापुमा चाहिँ किन प्रकाश आयो भन्ने कुरा गर्दाखेरि चाहिँ कन्फिडेन्टली जिउनको निम्ति, किनभने यो डेन्जरस वर्ल्डमा how to live and how to be confidence with the other people भन्ने कुरामा चाहिँ यूहन्नाद्वारा चाहिँ आजको मानिसहरू, त्यो समयमा त्यो समयका मानिसहरू मात्र होइन, तर त्यो समय सँगसँगै लिएर आजको हाम्रो वर्तमान समयसम्म आइपुग्दाखेरि आज क्रिस्चियनको जीवनमा चाहिँ कन्फिडेन्टली बाँच्नको निम्ति, कन्फिडेन्टली म क्रिस्चियन हुँ, म चाहिँ प्रभुको निम्ति प्रभुको छोरी अथवा छोरा हुँ, उहाँको चाहिँ जिउँदो योद्धा हुँ भन्नका निम्ति चाहिँ पूर्ण विश्वास दिलाउन निम्ति पत्मोस टापुमा चाहिँ रेभुलेसन पाएको कुरा चाहिँ यूहन्नालाई छ। अनि यो कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर यूहन्ना, तपाईँहरूले प्रकाशको पुस्तक पनि पढाउन सक्नुहुन्छ है। प्रकाशको पुस्तक 2कै मैले लास्ट समयमा चाहिँ 1देखि 7सम्म मात्रै हेरेको थिएँ, त्यो आज त मैले फेरि 1 होइन, आज चाहिँ 2 अध्यायको 8देखि 11सम्म यसलाई पनि म सरसर्ती मात्र भन्नेछु कि किनभने यहाँ त्यतिखेर चाहिँ मैले एफिससको मण्डलीको विषयमा अलिकति भनेको थिएँ, कस्ता व्यक्तिहरू थिए भनेको। आज चाहिँ हामी स्मुर्नाको मण्डलीको विषयमा पनि अलिकति हल्का बुझ्नेछौँ कि स्मुर्नाका मण्डलीहरूका दूतलाई यो लेख भनेर चाहिँ येशू ख्रिस्टले चाहिँ यूहन्नालाई अराइराख्दाखेरि चाहिँ यो कुराहरू भनेका छन् कि म पढ्न चाहन्छु यो चाहिँ, किनभने यस्तो लेखेको छ, यी कुरा आदि र अन्त्यले भन्दछ। यी कुरा आदि र अन्त्यले भन्दछ भन्दा हामी प्रष्ट थाहा गर्छौँ प्रियहरू यहाँ चाहिँ, किनभने जो मरेको थियो र फेरि जीवित भयो, यहाँबाट हामी प्रष्ट क्लियर गर्छौँ कि यो चाहिँ कसले बोल्नु भएको रहेछ भन्ने कुरा हामीले धेरै डिपली हेर्नु आवश्यक छैन। यहाँनिर प्रष्ट थाहा भइसकेको छ कि स्मुर्नाका मण्डलीका दूतलाई लेख, यो लेख दूतलाई लेख भन्दाखेरि त्यही मैले लास्ट टाइम मैले व्याख्या त गरिसकेको थिएँ, तर दूतलाई लेख भन्दाखेरि सबै त्यहाँ भएको जति मेन भनेको चाहिँ अगुवाहरूलाई लेख अथवा त्यहाँ भएको सबै विश्वासीहरूलाई लेख कि यी कुरा आदि र अन्त्यले भन्दछ। मतलब येशू ख्रीष्ट नै हामी विश्वास गर्दछौँ, हामीलाई थाहा छ, पवित्र धर्मशास्त्रले भन्दछ आदि र अन्त्य नै परमेश्वर हुनुहुन्छ, परमेश्वर नै येशू ख्रीष्ट हुनुहुन्छ। भनेपछि आदि र अन्त्यले भन्दछ भनेपछि येशू ख्रीष्टले भन्नुहुन्छ कि जो चाहिँ मरेको थियो, येशू ख्रीष्ट मर्नुभयो तर फेरि पनि जीवित भयो, पुनरुत्थान भयो येशू ख्रीष्टको। भनेपछि उहाँले आफै भन्दै हुनुहुन्छ कि स्मुर्नाको मण्डलीहरूलाई, म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघर हुन्। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन, यहाँ दिन पनि तोकेको छ है, दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। आमेन। हामी यो 8देखि सरसर्ती लिएर 11सम्म हेर्दाखेरि प्रश्न बताएको छ। मैले 8को पद अध्याय 2 अनि 8 पदमा भनिसकेँ कि कसले लेख्नु भएको भने तिम्रा कष्टहरू, स्मुर्नाको मण्डलीको कष्टहरू। यसको मतलब चाहिँ हामीले सातवटा मण्डलीले लेखेको कुराहरूमा चाहिँ के भन्छ यहाँनिर, तिमीहरू तातो पनि छैनौ, तिमीहरू चिसो पनि छैनौ, तिमीहरूमा चाहिँ पहिलो प्रेम सेलाएको छ, तिमीहरूले चाहिँ पहिलो प्रेमलाई बिर्सिएका छौ अथवा तिमीहरू चाहिँ एउटा दबिएका छौ भनेर डिफ्रेन्ट डिफ्रेन्ट वेमा चाहिँ सातवटा मण्डलीलाई एउटा टपिक गरेर एउटा मेन मेन टपिकहरू हामी थाहा गर्छौँ कि सातवटा मण्डली चाहिँ कुन कुन वेमा जिरहेको छ भन्ने कुरा। त्यति मध्येमा चाहिँ स्मुर्नाको मण्डली चाहिँ के त प्रेसराइज जीवन चाहिँ उनीहरू जिरहेका थिए त्यो समयमा। अनि कस्तो प्रेसराइज भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ धम्की, उनीहरूलाई चाहिँ एज अ क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको राज्यबाट त्यहाँको हरेक अरू ठुला ठुला धर्मावलम्बी मानिस मान्ने मानिसहरूले उनीहरूलाई प्रेसर गरेको थिए। के किसिमको भन्दाखेरि मार्ने धम्की दिइरहेको थिए। उनीहरूलाई चाहिँ क्रिस्चियन भएर जिएको कारणले गर्दा उनीहरूको जीवनमा सतावटहरू भोगिरहेको थिए। हो त्यो कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने यो कुरा मलाई सबै थाहा छ भन्नुहुन्छ, प्रश्न भनिरहनु भएको छ। थाहा छ मलाई तिमीहरूको, जसलाई आफूलाई यहुदी त भन्छौ तर वास्तवमा तिनीहरू होइनन् है। अब यहाँनिर भनेको छ थाहा छ तिमीहरू यहुदी हो अथवा तिमीहरू आफूले आफूलाई विश्वासी भन्छौ, आफू आफूलाई मलाई पछ्याउँछु मलाई भनिरहेछौ, तर तिमीहरूको हरेक कुरा मैले जान्दछु भनेर परमेश्वरले प्रष्टै उहाँहरूको छर्लङ्ग एउटा फोटोकपी गरिदिइराख्नु भएको हामी थाहा गर्छौँ। अनि यहाँ चाहिँ भनेको छन् कि तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू चाहिँ शैतानको सभाघर हुन्। परमेश्वरले चाहिँ एउटा इक्जाम्पल पनि दिइरहेछ जसले चाहिँ आफूलाई यहुदी हो भन्छन् तर उनीहरू साँचो यहुदी होइनन्। अनि अर्को कुरा, तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराऊ। किन भन्दाखेरि त्यो समयमा मैले भने प्रेसर भएको थियो, उनीहरू दबाबमा परेको एउटा मण्डली भनेर हामी चिन्न सक्छौँ है। किन भन्दा सबै यो सातवटा मण्डलीहरूमा है हामीले ओभरअल सबै सातवटा मण्डलीलाई हामीले टक्क राखेर हेर्छौँ भने चाहिँ छवटा मण्डलीलाई चाहिँ मजाले परमेश्वरले कराउनु भएको छ, मजाले भन्नुभएको छ है, चेतावनी दिनु भन्नुभएको छ, चेतावनी दिएर भन्नुभएको छ, तिमीसँग मेरो एउटा यो छ, के भन्छ, तिमीसँग एउटा मेरो कम्प्लेन जस्तै भनौँ न, कम्प्लेन जस्तै छ, तर ठ्याक्कै कम्प्लेनलाई के भन्नु एउटा छ, तर तिमीहरूले चाहिँ यो पहिलो प्रेम गुमाएका छौ, तिमीहरू चाहिँ न मन तातो छौ न चिसो छौ भनेर उसले परमेश्वरले चाहिँ प्रष्टै कोटेड गरेर भनिएको छ। तर स्मुर्नाको मण्डली एउटा मात्र हो कि सातवटा मण्डलीमा एउटा मण्डली हो कि उहाँ यो स्मुर्नाको मण्डलीलाई चाहिँ परमेश्वरले के त तिमीहरूसँग मेरो यो कुरा छ भनेर चाहिँ कम्प्लेन गर्नुभएको छैन। अलरेडी थाहा छ उनीहरू प्रेसराइज जीवन जिरहेका छन्, कष्टकर जीवन भोगिरहेका छन्, दुःख भोगिरहेका छन्। हो त्यही भएर चाहिँ ख्रीष्टले चाहिँ कस्तो प्रकाश दिइरहेका छन् भन्दाखेरि चाहिँ यहाँनिर तिमीहरूले भोग्नै लागेको कष्टहरूसँग नडराऊ, किनभने उनीहरूलाई मार्ने चेतावनी दिइरहेको हुन्छ त्यो समयमा। अनि हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। त्यो कुरा अलरेडी परमेश्वरले ख्रीष्टले सबै कुरा देखिसक्नु भएको थियो, मात्र जोनलाई होइन यूहन्नालाई चाहिँ त्यो प्रकाश पारिएको थियो कि स्मुर्नाको मण्डलीले यो कुरा भन् भनेर, र तिमीहरूलाई चाहिँ दसैँ दिन मात्र कष्ट हुनेछ। र दिन सम्झिँदाखेरि मैले धेरैचोटि कतिचोटि मैले पहिला पनि हेर्दाखेरि दसैँ दिन भनेपछि ओहो भन्ने कुरा, तर यो दिन दसैँ दिन किन तोक्यो भन्दाखेरि पनि हामी बुझ्न सक्छौँ है प्रष्टै। किन भन्दा जति पनि हामी संसारमा छौँ, रहन्छौँ, यहाँ बस्छौँ, जे कुरा गरिरहेका छौँ है, जे कुरा भोगिरहेको छौँ, that is all for temporary के। परमेश्वरले त्यो एउटा दिन तोक्नु भएको छ, तर किन दसैँ दिन मात्र छ भन्नु भनेपछि आज यो कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले यहाँ तल भन्नुभएको छ कि तिमीलाई हाल्नै आँटेको छ, तिमीहरू कष्ट भोग्नै आँटेको छौ है, तर तिमीहरूलाई चाहिँ दसैँ दिन मात्र त्यो कष्ट हुनेछ भन्नुभएको छ। यो कुराले चाहिँ हामीलाई के अलिकति इक्जाम्पल दिन खोजिएको छ भन्दाखेरि चाहिँ जति पनि कष्ट तिमीले भोग्छौ, तिमी जेलमा जाऊ अथवा तिम्रो व्यक्तिगत अहिले जीवनमा हामी क्रिस्चियन जीवनमा त्यो कुनै स्ट्रगलहरू गरिरहेका हौँ, समथिङ टु गेट होइन, हामी केही गर्नको निम्ति, not to for the क्या के अरे स्वर्गको लागि होइन, तर जस्ट हामीले संसारको कुराहरू पाउनको निम्ति कष्ट दुःख भोग गरिरहेका छौँ होइन। अनि अथवा हामीले केही एउटा कामहरू गरेर होइन राम्रो इम्प्लोइ बन्न खोजिरहेका छौँ, तर त्यो कुराहरू पनि हामी आफै तल भइरहेका छौँ, हामी अगाडि बढ्न सकिरहेका छैनौँ। जुन कुराहरूलाई स्टेप वाइज हामी अगाडि बढ्न खोज्छौँ तर त्यो कुराबाट ब्याक भइरहेको छौँ भनेपछि त्यो कुराहरू चाहिँ एभ्रिथिङ is only limitation, त्यहाँ लिमिट छ भनेर परमेश्वरले भन्नुभएको छ। दसैँ दिन मात्र बाँकी छ भन्नाले मतलब चाहिँ क्षणिक हो है। त्यही भएर त तिमी मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। अनि 11मा भन्छ कि जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। यसले पनि प्रष्ट गराउँछ कि भनेपछि संसारमा भएको अन्डर the heaven जति पनि छन् सबै मानिसहरूको निम्ति चाहिँ आज परमेश्वरको वचन दिएको छ। अनि तपाईँ र मेरो आज क्रिस्चियन लाइफमा पनि जतिसुकै कष्टकर जीवन भोग्दै आएका छौँ, चुनौतीहरू आए अहिलेको दिनसम्म, अनि अझै पनि भोगि नै रहेको छ। कति समयमा एउटा हुन्छ नि अब के गर्ने होला फ्युचरको लागि भनेर हामी, मलाई लाग्छ नसोच्ने त कोही पनि छैनौँ होला। म त सोच्छु है, तर त्यो कुरा तपाईँहरूलाई कतिको लाग्छ, तर अब के गर्ने होला भोलि होइन, अब कसो होला भनेर दिमागमा धेरै आउँछ। यो कुरा आउनु वास्तविक हामी मान्छेको एउटा नेचर हो, यो आउँछन्। तर त्यो कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो लडाइँ, तपाईँ र मेरो एउटा जर्नी भनेको चाहिँ त्यो कुराको निम्ति मात्र सीमित छैन। त्यही भएर त स्मुर्नाका मण्डलीहरूलाई उत्साहका साथ भनिरहेका छन् कि तर तिमीहरू चाहिँ मृत्यु समय विश्वासी हौ र तिमीलाई जीवनको मुकुट दिनेछु। आज त्यही स्मुर्नाको मण्डली जस्तै तपाईँ र मेरो मण्डली अनि तपाईँ र मेरो परिवार, तपाईँ र मेरो व्यक्तिगत जीवन पनि क्षणिक भरको दुःख भए तापनि त्यसलाई चाहिँ अनस्टेबल भएर होइन, तर स्टेबल भएर आफ्नो हरेक स्टेपलाई चाहिँ अगाडि बढाउँदै जानको निम्ति चाहिँ परमेश्वरले जसरी स्मुर्नाको मण्डलीलाई भन्यो, आज त्यही कुरा तपाईँ र मलाई पनि लागु हुँदछ। आमेन। अनि त्यति भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने कि आज परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहिँ यो चिज चाहिँ अलरेडी नै राखिदिनु भएको छ कि जब हाम्रो, मैले अघि तपाईँहरूलाई मृत्युको यथार्थ र मैले फेरि पनि एउटा टपिकलाई फेरि दोहोऱ्याएँ, मृत्युको यथार्थ र पुनरुत्थानको प्रतिज्ञा भनेपछि मृत्यु त यथार्थ हो नि त, तर कुन मृत्यु भन्दाखेरि चाहिँ तपाईँ र मैले कहिले पनि भुल्नु नहुने मृत्यु त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ जबसम्म हामीले चाहिँ क्लियर हुँदैनौँ नि हामी अल्मलिनु पर्छौँ। किन भन्दाखेरि चाहिँ हामीलाई थाहा छ कि हाम्रो क्रिस्चियन जीवन, हाम्रो यो शरीरको शारीरिक मृत्यु भनेको चाहिँ यो भनेको चाहिँ यसको कुनै पनि उपाय छैन, केही उपाय नै छैन यसको। यो भनेको चाहिँ शारीरिक मृत्यु चाहिँ हाम्रो हुन्छ नै, तर त्यस पछाडिको हाम्रो आत्मिक मृत्यु, यो आत्माको मृत्युको निम्ति चाहिँ परमेश्वरले सदा हाम्रो निम्ति हाम्रो एउटा सेक्योर गाइडेन्स भएर उहाँ रहनुभएको छ। त्यही भएर त बाइबलले जहिले पनि हामीलाई रिमाइन्ड गराइरहेको छ कि यो भौतिक शरीर त बितेर जानेछ, यो चाहिँ क्षणभरको हो, यो चाहिँ कम्प्लिट 100% स्योर हो। तर आत्माको निम्ति चाहिँ अनि परमेश्वरले पठाउनु भएको येशू ख्रीष्टको त्यो मृत्युलाई चाहिँ पुनरुत्थानद्वारा चाहिँ त्यहाँ प्रतिज्ञा गरेको, त्यो प्रतिज्ञा गरेको जीवनसम्म लानको निम्ति चाहिँ आज प्रभु येशूले चाहिँ मलाई, मण्डलीलाई, जति पनि उहाँका छोराछोरीहरू, विशेष भनेको त उहाँलाई फलो गर्ने, उहाँलाई चाहिँ भित्र हृदयबाट साँचो रूपमा विश्वास गर्नेहरूको निम्ति चाहिँ उहाँले चाहिँ सिक्योर ठाउँ चाहिँ उहाँले चाहिँ अहिलेदेखि नै के त प्रिपेयर गरेर राख्नुभएको छ। अनि म तपाईँहरूमा प्रश्न आयो कि कस्तो भन्दाखेरि चाहिँ जब त्यो काँसाको सर्पलाई चाहिँ हेर्नको निम्ति चाहिँ मोशालाई आज्ञा गरेको बेलामा चाहिँ हेर्नु लगाउँछ नि, त्यतिखेर चाहिँ त्यहाँनिर यसो सम्झिने हो भने त सर्पले टोक्दाखेरि त हामीले मार्नु खोज्छौँ होला नि, जति सक्दो झन्तिर होइन, सर्पहरूले टोक्नु खोज्छ भने हामी मार्नु खोज्छौँ नि त। सर्प म अलिकति होइन छोरा मान्छे हो, छिटो छिटो अलिक अगाडि डन्ठी बोकेर कुदेर मार्नुपर्ने। खास त हामी केही कुराहरू हामीलाई केही एट्याक गर्छ भने हामी त त्यसलाई हामीले डिफेन्स गर्न खोजिरहेको हुन्छौँ नि होइन। तर त्यतिखेर चाहिँ डिफेन्स गर्ने कुराहरूमा चाहिँ डिफेन्स गर्ने कुरा चाहिँ त्यहाँ देखिएन। तर त्यहाँ के भयो भन्दाखेरि चाहिँ इजरायली मान्छेहरूले चाहिँ मोसाले भनेको आज्ञालाई मानेर चाहिँ हेर्न लगायो, विश्वास साथ हेर्न लगायो। आज तपाईँ र म चाहिँ जति पनि चुनौतीहरू आउँछ, जति पनि कष्ट होइन सङ्घर्ष आउँछ नि, केही कुरा भयो भने चाहिँ यसलाई कसरी के भनेर एउटा आउँछ नि उपाय, हो त्यो डिफेन्स गर्नेको साटोमा भन्दा पनि आज तपाईँ र मलाई चाहिँ कस्तो किसिमले हाम्रो नजरहरूलाई चाहिँ हेरिरहेका छौँ त, कि हामी आफ्नै एउटा यतिखेर यो के अरे स्मुर्नाको मण्डलीलाई पनि त यहाँनिर के त उनीहरूले भोक नै लागेको छ भनिरहेछ होइन, तिमीहरूमा सतावट आउनेछ भनिदिइसकेको छ भनेपछि त उनीहरूले पनि हात हतियार लिएर तयारी हुनुपर्ने हो नि। तर ख्रिस्टले त्यो कुरा अराएको छैन यहाँनिर। त के भन्यो भन्दाखेरि चाहिँ मृत्युसम्म विश्वासी हौ मात्र भनेको चाहिँ विश्वास योग्य जीवन चाहिँ जियो भनेको छ। त्यो अराउनु भएन कि तिमीहरू चाहिँ हात एकदम तिमीहरू त्यहाँनिर होइन, त्यतिखेर त रोमी साम्राज्यको त्यो यो त्यतिखेरको रोमी साम्राज्यको पालामा त एकदम धेरै त्यतिखेर त त्यो द्वन्द्व हुने कि यो बम बारुद यो विस्फोट हुने अनि हरेक कुराहरू हुने समयमा भनेपछि त सम्झिने हो भने त नर्मली सोच्ने हो भने त त्यस्तो एट्याक गर्छ भने फेरि त्यसरी नै एट्याक फर्काउने हो नि त। तर त्यतिखेर ख्रिस्टले चाहिँ त्यो वेमा उहाँ स्मुर्नाको मण्डलीहरूलाई अराउनु भएन। त्यतिखेर के भन्नुभयो भन्दाखेरि चाहिँ मृत्यु समय विश्वासी हौ अनि म तिमीलाई लैजान्छु अनि तिमीहरूलाई चाहिँ म जीवनको मुकुट दिनेछु भन्नुभएको छ। ख्रिस्टले चाहिँ आज तपाईँ र मलाई चाहिँ कुनै कुरा हाम्रो जीवनमा आइपर्छ, घटना घट्छ, तर त्यसको निम्ति बावजुद डाइरेक्ट डिफेन्स गर्नको निम्ति चाहिँ त्यो भनेको चाहिँ विश्वास योग्य भएर सिधै हाम्रो आई कन्ट्याक्ट चाहिँ ख्रिस्ट केन्द्रित भएर अगाडि जिउनको निम्ति इन्करेज गर्छ। आमेन। अनि त्यति मात्र होइन कि जति पनि यो के अरे जति पनि यो हाम्रो जीवनमा आउने कष्ट दुःखहरू छ नि, यो भनेको चाहिँ एउटा उयो सर्प, मैले सर्पले डस्यो भने नि एउटा यो पोइजन जस्तो मात्रै हो कि, यो पोइजन मात्रै हो। कष्ट दुःख हरेक कुराहरू स्ट्रगल होइन, टेम्पटेसन हरेक कुराहरू आउन सक्छ हाम्रो लाइफमा, तर त्यो कुराहरू चाहिँ एउटा सीमित समयको निम्ति मात्र हो भनेर बाइबलले आज तपाईँहरूलाई भन्दछ। त्यही भएर त त्यो कुराहरूलाई चाहिँ लिभ it होइन, जहाँ छ त्यसलाई त्यहीँ छोडिदेऊ। तर कुन कुराको निम्ति चाहिँ तिमी चाहिँ अगाडि बढ्नु पर्यो त? अन्तिम समय विश्वासी हुनको निम्ति। आज तपाईँ र म चाहिँ अन्तिमसम्म विश्वासी भएर जबसम्म उहाँको पुनरुत्थानको प्रतिज्ञालाई चाहिँ पक्रनको निम्ति नभइन्जेलसम्म हाम्रो अन्तिम लडाइँ भनेको चाहिँ आत्मिक लडाइँ, हाम्रो आत्माको लडाइँ अनि परमेश्वरसँगको सम्बन्धलाई कायम राख्नको निम्ति चाहिँ आज दिनुभएको यही हो। एउटा सित्तैको, म जहिले पनि भन्दा सित्तैमा पाएको है, म चाहिँ यो सित्तैमा पाएको भन्छु, तर सित्तैमा पाएको, तर त्यहाँ चाहिँ के त मूल्यै चुकाउन नसक्ने अमूल्य रगत बगाएर दिनुभएको अमूल्य वचन तपाईँ मेरो प्रत्येकको हातमा छ। अहिले त झन् साह्रो प्रत्येक मोबाइलहरूमा छन् हरेक, अहिले त मान्छेहरू यति धेरै एडभान्स भएको छ, एडभान्स भइसकेको छ होइन। तर यही कुरालाई चाहिँ विश्वास योग्य भएर हामीले जसरी चाहिँ मोसाको पालामा आज्ञाकारी भएर परमेश्वरले लास्टमा त्यो सर्पले डसे तापनि फेरि पनि उनीहरूलाई फर्किनु लगाएको कुरा, त्यहाँनिर फेरि फर्किनु लगाएको कुरा भनेपछि त्यो गनगन गर्यो, त्यहाँनिर उनीहरूले सर्पले डस्यो, मृत्यु भयो, फेरि पनि परमेश्वरले टर्न ब्याक गराउनु भयो। एउटा मतलब अहिले हाम्रो यो समयमा पनि कति समयमा चाहिँ हामी चाहिँ के त मान्छे त्यो समयमा त प्रतिज्ञा होइन, त्यो यति विश्वासमा परमेश्वर सँगसँगै बोल्ने समयमा त मानिसहरू गनगन गर्थे त्यतिखेर। भनेपछि यो हाम्रो एजमा भनेको त यति धेरै शैतानले राज गरिसकेको छन् कि हाम्रो हरेक स्टेपमा पनि हामीलाई त्यो स्ट्रगलहरू हामीले फेस गर्न सक्छौँ। तर पनि हामीलाई फेरि पनि टर्न ब्याक हो, हामीलाई फेरि पनि मलाई हेर होइन, जसरी काँसाको त्यो सर्पलाई हेरेर उनीहरूले मृत्युलाई फेरि विजय गयो। अनि काँसाको त्यो सर्पलाई चाहिँ के भन्छ कोटेड गरेर यता येशू ख्रिस्टको शरीरको बलिदानलाई चाहिँ क्रुसमा टाँगिएको चाहिँ त्यहाँनिर छायाङ्कन गरिएको छ है। त्यही भएर आज तपाईँ र मैले पनि येशू ख्रिस्टको क्रुसलाई हेरेर अनि उहाँको कष्टलाई दुःखलाई हेरेर यो कुरा चाहिँ जति पनि भोगिरहेको कुरा छ यो कुरा चाहिँ क्षणभरको मात्र हो। तर अब चाहिँ हामी इटर्निटीको निम्ति चाहिँ मेरो लाइफलाई चाहिँ डिभोट गर्नुपर्छ भनेर चाहिँ हाम्रो नजरहरू चाहिँ संसारिक हरेक कुराहरूमा होइन। समटाइम्स आउँछ, अनेकको कुरा आउँछ, अनि यो कुरा पनि तपाईँहरूलाई सबैलाई थाहा छ कि सबैभन्दा पहिला, सबैभन्दा बढी शैतानले युज गर्ने भनेकै कसलाई हो त? पास्टरलाई, लिडरलाई, नर्मल क्रिस्चियनलाई, कसलाई होला? ओभरअलमा है, सबैभन्दा शैतानले एट्याक गर्ने भनेकै जहिले पनि विश्वासीलाई है, क्रिस्चियनलाई, जसले चाहिँ परमेश्वरलाई असल तरिकाले चलाउन चाहनुहुन्छ, त्यसको जीवनमा, उनीहरूको जीवनमा यो एट्याक गर्न खोज्ने थिए। किनभने संसारको मानिसहरू त अलरेडी they are, हामीलाई थाहा छैन, अलरेडी नै को हो भन्ने कुरा थाहा छ। त्यही भएर त साँचो क्रिस्चियनको जीवनमै हो आउने हरेक चुनौती, हरेक स्ट्रगल। तर त्यो समयमा पनि हामीले चाहिँ ख्रिस्ट केन्द्रित भएर उहाँको क्रुसलाई हेर्नका निम्ति आज कति मार्च 1 को तारिक है, परमेश्वरको इन्करेजमेन्ट वर्ड्स चाहिँ म यो भन्न चाहन्छु कि आज मलाई पनि अनि मेरो परिवारलाई अनि मण्डली सबैजनालाई चाहिँ सदा परमेश्वरले चाहिँ टर्न ब्याक भएको चाहनुहुन्छ, होइन? उहाँले दिनुहुन्छ हरेक कुराहरू, कहिलेकाहीँ कष्ट पनि हुन्छ, तर त्यो कुराहरू फेरि हाम्रो निम्ति, हाम्रो बेनिफिट, हाम्रो फाइदाको निम्ति परमेश्वरले गरिराख्नु भएको हुन्छ। तर हाम्रो नजर चाहिँ, अनि नजर चाहिँ कस्तो नजर भन्दाखेरि चाहिँ विश्वास सहितको नजर, विश्वास पूर्ण 100% स्योर हुनु पऱ्यो कि म चाहिँ मरेँ भने अथवा म अहिले नै यहीँ मृत्यु वरण गरेँ भने मेरो शरीरले, तर मेरो आत्मा चाहिँ साँच्चै नै परमेश्वरमा छन् भन्ने कुरा। त्यही भएर त म जहिले पनि भन्ने गर्छु नि कि पावल प्रेरितले जसरी भन्छ नि, मर्नु मेरो निम्ति ख्रिस्ट हो भने, जिउनु मेरो निम्ति ख्रिस्ट हो भने मर्नु मेरो निम्ति लाभ हो। कति मजाले भन्नुभएको छ। आज त्यही कुरा तपाईँहरू मेरो जीवनमा पनि आवश्यक छ। त्यही कुरा चाहिँ डिक्लेयर गर्न चाहिँ आवश्यक छ एउटा क्रिस्चियन भइसकेको कारणले गर्दा। यो चाहिँ भर्खर भएको क्रिस्चियन मात्रै होइन, तर ओभरअलमा हामी एज अ विश्वासी परमेश्वरलाई पछ्याउने मानिसहरूले चाहिँ यो दिमागमा राख्न आवश्यक छ कि पावल प्रेरितले भन्छ कि जिउनु मेरो निम्ति ख्रिस्ट हो, जिउन कष्ट हुन्छ, संसारभरि कष्ट हुन्छ, त्यही भएर त ख्रिस्ट हो त। ख्रिस्ट हुनु, क्रिस्चियन हुनु भनेको सताउनु पर्नु, दुःख हुनु, हरेक कुरा परीक्षा आउनु हो। अनि मर्नु मेरो निम्ति लाभ हो, किनभने मरिसकेपछिको जीवनको मूल्य भनेको त्यो पावल प्रेरितले असल तरिकाले बुझिसकेका थियौँ। आज त्यही पावललाई चाहिँ इमिटेसन गर्नका निम्ति तपाईँ र मलाई यहाँ बोलाउनु भएको छ। आमेन। हुन्छ, यति भन्दै आजको यो परमेश्वरको वचन चाहिँ म यहीँ नै सके घोषणा गर्न चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया। हुन्छ, एकदमै उत्साहको वचन बोलेर जानुभयो उहाँले है। साँच्चै नै परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। त्यसै गरी हामी सम्पूर्णलाई कि आज उहाँले जसरी वचन बोल्नुभयो, परमेश्वरको जीवित वचन, त्यसरी नै त्यो वचनअनुसार हामी पनि जिउन सकौँ है। जसरी जस्तोसुकै कष्टमा पनि है, हामी चाहिँ अनन्तसम्म चाहिँ हामी चाहिँ विश्वासी हुनु पऱ्यो है। विश्वासी पनि कस्तो त, परमेश्वरले ग्रहण योग्य हुने विश्वासी, त्यस्तो खालको विश्वासी हुनु पऱ्यो कि ताकि हामी अनन्तसम्म विश्वासी भएर चाहिँ अन्तिममा चाहिँ हामीले चाहिँ के पाउँछौँ त, जीवनको मुकुट है। साँच्ची नै एकदमै आशिषमय वचन बोलेर जानुभएको छ। हुन्छ, हामी अन्तिमतिर आइसकेका छौँ। हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई हामी गाउनेछौँ र अन्तिम प्रार्थना म गर्नेछु।
समय तपाईँ प्रभुले दिनुभएको निम्ति अनि हामीलाई सुरुदेखि अन्तिम भागसम्म तपाईँ प्रभुले हामीलाई अगुवाई गर्नुभयो, पवित्र आत्माको छुवाई हामीलाई दिनुभयो। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद कि हामी जे जति कार्यहरू गर्यो तपाईँ प्रभुको महिमा भएको हामी विश्वास गर्दछौँ प्रभुजी। अनि धन्यवाद कि तपाईँको छोरीद्वारा तपाईँको जिउँदो वचन प्रभु हाम्रो माझमा बोल्नुभयो। प्रभु तपाईँलाई धन्यवाद कि हामी साँच्ची नै हामी अनन्तसम्म विश्वासी हुन सकौँ, ताकि जस्तोसुकै परिस्थितिमा पनि प्रभु हामी तपाईँ प्रभुले दिनुहुने जीवनको मुकुट पहिराउनको निम्ति त्यो योग्यको हामी हुन सकौँ प्रभुजी। आउने दिनहरूमा तपाईँ प्रभुले हाम्रो जीवनमा दिनदिनको जीवनमा प्रभु हामीलाई परिवर्तित जीवन दिनुभएको छ प्रभुजी। आजको वचन अनुसार हामी जिउनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि तपाईँको छोरीलाई अझ पनि ज्ञान बुद्धि विवेक तपाईँ प्रभुले दिनुभएको छ, प्रशस्तता आशिष दिनुभएको छ प्रभुजी। अनि प्रभु यो समय हामी हाम्रो सबै भागहरूलाई तपाईँको हातमा राख्दछौँ कि तपाईँ प्रभुले आशिष दिनुभएको छ। अनि आउने दिनहरूमा प्रभु तपाईँ प्रभुले यसरी हामी सबैजनालाई भेला गराएर प्रभु तपाईँ परमेश्वरको महिमा गर्नको निम्ति सबैजनालाई तपाईँ प्रभुले हामीलाई एक मन एक हृदयको बनाउनु भएको छ प्रभुजी। अनि यसरी फेरि पनि हामी भेला नहुन्जेलसम्म प्रभु हाम्रो जीवनमा तपाईँ प्रभुले हरेक दिन नयाँ काम गर्नुभएको छ। हामीलाई तपाईँको आशिष, तपाईँको अनुग्रह र तपाईँको निगाहमा राख्नुभएको छ प्रभुजी। अनि जतिजना आउनु भ्याउनु भएन आफ्नो कार्यव्यस्तताले गर्दा प्रभु आउने दिनहरूमा उहाँहरूको निम्ति त्यो ढोकाहरू खोलिदिनुहोस् प्रभुजी, ताकि हामी सबैजना मिलेर सङ्गति गर्नको निम्ति तपाईँ प्रभुले हामीलाई सबैजनालाई प्रोत्साहन दिनुभएको छ। जति प्रभु हाम्रो प्रार्थनाको विषयहरू थियो प्रभु तपाईँ परमेश्वरको हातमा राखेका छौँ, त्यो तपाईँ प्रभुले सुनिसक्नु भएको छ प्रभु। धन्यवाद कि यो समय अनि हाम्रो यो सङ्गतिलाई हामी टुङ्ग्याउनेछौँ र हाम्रो आउने दिनहरू तपाईँ प्रभुको हातमा राख्दछौँ। यो समय हामी छुट्नेछौँ, हामी प्रत्येकको साथमा प्रभु तपाईँ परमेश्वर रहनुभएको छ प्रभुजी। तपाईँको डरमा हामीलाई राख्नुहोस्, तपाईँको वचनमा हामीलाई राख्नुभएको छ प्रभुजी। धन्यवाद। हाम्रो सम्पूर्ण जीवन समयहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन।